Hi everyone, it's me Sabindra from EduNext Nepal. अनि आज चाहिँ हाम्रो चाहिँ अहिलेसम्म चाहिँ मैले हेलोएरिनको फर्स्ट लेक्चरसम्म पढाएँ। आज चाहिँ मैले हेलोएरिनको nucleophilic substitution reactions, electrophilic substitution reactions अनि त्यसपछि आएर हाम्रो चाहिँ अब SN1 र SN2 को रियाक्सन पनि पढाउँछु। आजको लेक्चर पनि एकदमै भेरी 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 इम्पोर्टेन्ट भएको कारणले गर्दा चाहिँ हेर्न चाहिँ लास्टसम्म चाहिँ नबिर्सिनु होला। अनि चाहिँ आजसम्म अहिलेसम्म चाहिँ अब भर्खर आज चाहिँ नयाँ आउनु भएको छ भने चाहिँ मेरो लेक्चर्स फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ अगाडि यो 4-5 वटा लेक्चर्स अगाडि हालिसकेको छु मैले, 6-7 वटा भइसकेको छ। हेलो अल्केनसम्म बेसबाट पढाएको छु, सबै हेरेर चाहिँ यहाँसम्म आइपुग्नु होला। अनि त्यसपछि बल्ल मजा आउँछ पढ्न पनि है। अनि SN1 SN2 मात्रै पढ्नु छ दाइ मलाई त होइन, nucleophilic substitution reaction resonating structure मात्र पढ्नु छ दाइ भन्छौँ भने चाहिँ यो लेक्चर पनि उपयोगी हुन्छ है त। ल let's class है, अब क्लास चाहिँ सुरु गरौँ है, let's start the class. म चाहिँ स्क्रिन सेयर गर्छु है त। अब ल हिजो चाहिँ मैले यहाँसम्म है यसको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको चाहिँ किन बेन्जिन हेलो अरिनले चाहिँ किन गाह्रो मान्छ, हेलो अरिनले चाहिँ किन गाह्रो मान्छ होइन, हेलो अल्किनले भन्दा किन गाह्रो मान्छ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्न भन्दा चाहिँ म डिस्कस गरिसकेको छु। रिजोनेटिङ स्ट्रक्चर यताउति ल्याङलुङ बनाएर सबै बनाइसकेको छु है। त्यो चाहिँ जाने छैन भने चाहिँ अगाडिको लेक्चर गरेर हेर, अनि त्यसपछि आएर डिस्क्रिप्सनमा त्यसको लिङ्क पनि हालिदिउँला है। अनि त्यसपछि आएर अब चाहिँ अर्को क्वेसन चाहिँ यहाँ है, रियाक्सन विथ, अब चाहिँ हाम्रो चाहिँ अब आउने अगाडिका रियाक्सन्सहरू चाहिँ गरौँ। पहिला सुरुमा चाहिँ रियाक्सन विथ NaOH, aqueous NaOH सित चाहिँ क्लोरोबेन्जिनले के बनाउँछ त भन्दाखेरि पहिला सुरुमा यहाँ हेर है, पहिला सुरुमा आएर यहाँ हेर क्लोरोबेन्जिन भयो, के भयो भन त यहाँ हेर है, क्लोरोबेन्जिन भयो रियाक्सन विथ NaOH है, एक्वेस NaOH, क्लोरोबेन्जिनकै एक्वेस NaOH है, एक्वेस NaOH सित के बनाउँछ भन त, के बनाउँछ एक्वेस NaOH सित चाहिँ पहिला सुरुमा चाहिँ यहाँ ONa ल्याइदिन्छ, के भन त ONa ल्याइदिन्छ। यो Cl को ठाउँमा चाहिँ के ल्याइदिन्छ, ONa ल्याइदिन्छ है। Cl को ठाउँमा चाहिँ के आउँछ, ONa आउँछ। किन आउँछ यहाँ हेर है, यहाँ हेर, ONa किन आउँछ भन्दाखेरि यो Cl ले चाहिँ ONa replace गर्छ, यो Cl ले चाहिँ S लाई लिएर चाहिँ बाई प्रोडक्ट HCl निकालेको हुन्छ, त्यही भएर चाहिँ सोडियम फिनोक्साइड बनाउँछ। के बनाउँछ, सोडियम फिनोक्साइड बनाउँछ। के बनाउँछ भन त, सोडियम फिनोक्साइड बनाउँछ। क्लोरोबेन्जिनलाई एक्वेस NaOH हाल्ने हो भने के बनाउँछ, सोडियम फिनोक्साइड होइन, सोडियम फिनोक्साइड बनाउँछ। त्यसलाई एसिडिफिकेसन गर्ने हो भने बल्ल के भन्छ यो ओ बल्ल के भन्छ भन त, बल्ल के भन्छ भन त, OH बन्छ। बल्ल के हुन्छ, OH बन्छ, बल्ल OH बन्छ। अनि त्यसपछि त्यसलाई चाहिँ फुल स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छ, फिनोल भनिन्छ। के भनिन्छ भन त, फिनोल भनिन्छ। यहाँ हेर है, यहाँ हेर, पहिला सुरुमा के छ, क्लोरोबेन्जिन छ है। क्लोरोबेन्जिनलाई चाहिँ एक्वेस NaOH सित राख्दाखेरि के भन्छ, सुरुमा एक्वेस NaOH सित राख्दाखेरि सोडियम फिनोक्साइड भन्छ। बेन्जिनको माथि चाहिँ ONa आउँछ, त्यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ, सोडियम फेनोक्साइड भनिन्छ। सोडियम फेनोक्साइड भनिसकेपछि सोडियम फेनोक्साइडलाई चाहिँ अब डाइल्युट HCl हाल्ने भने के भनिन्छ भन त, डाइल्युट HCl हाल्ने भने त्यो एनएलाई चाहिँ एसले रिप्लेस गर्छ। एनएलाई चाहिँ केले रिप्लेस गर्छ, एसले रिप्लेस गर्छ। यो एनएलाई चाहिँ केले रिप्लेस गर्छ, एसले हो, यो एसले रिप्लेस गर्छ। अनि त्यसपछि आएर OH बनाउँछ। त्यो भनेको के हो, फेनल हो। के हो भन त, फेनल हो। के हो भन त, फेनल हो। के हो भन त, यो क्लोरोबेन्जिन भयो। क्लोरोबेन्जिनलाई एक्वेस NaOH हाल्ने हो भने के भन्छ, पहिला सोडियम फेनोक्साइड भन्छ। सोडियम फेनोक्साइड भनेको बेन्जिनको माथि ONa, अनि ONA फेरि अब चाहिँ डाइल्युट HCl हाल्ने भने चाहिँ यो एनएलाई चाहिँ कसले रिप्लेस गर्छ, एसले रिप्लेस गर्छ। एसले रिप्लेस गर्ने बित्तिकै के भन्छ भन त, फिनोल भन्छ। बुझ्यौ? यो रियाक्सनलाई चाहिँ हामीले के भनिन्छ, डाउज प्रोसेस भनिन्छ। के भनिन्छ भन त, यो प्रोसेस भनिन्छ। के हो यहाँ डाउज प्रोसेस भनिन्छ है। यो चाहिँ रियाक्सन चाहिँ इक्जाममा सोध्न सक्छ, त्यही भएर very very important, very important भनेर टिक लगाऊ। अनि त्यसपछि कपी र पेन लिएको छैन भने चाहिँ कपी र पेन लिएर उपयुक्त समयअनुसार मजाले चाहिँ पढेर बस्न चाहिँ पर्यो। किन भन्दाखेरि अब चाहिँ तिमीहरूको इक्जाम आउन धेरै टाइम छैन है। धेरै टाइम नभइसकेपछि चाहिँ अब चाहिँ अहिले चाहिँ के गर भन्दाखेरि मेरो लेक्चरसँगै चाहिँ कपी र पेन लिग अनि त्यसो अर्ग्यानिकको गर है। यति कुरा भन्छु कि मैले पढाएको भन्दा बाहिर क्वेसन आउँदै आउँदैन। तिमीले कन्भर्जन गर्न पर्यो, तिमीले दिमाग अलिअलि खेलाउनु पर्यो, तर मैले पढाएको भन्दा चाहिँ बाहिर क्वेसन आउँदै आउँदैन अर्ग्यानिकको, बी स्योर, मेरो ग्यारेन्टी है। अब चाहिँ हेर, अब सुरुमा चाहिँ हामीले चाहिँ एक्वेस एनएसितको रियाक्सन हेऱ्यौँ। अब एक्वेस, अब एमोनियासितको, अब एमोनियालाई है, एमोनियालाई चाहिँ हेर है, यो हेर, यो क्लोरोबेन्जिन भयो, एमोनियासित रियाक्ट गर्दा चाहिँ के हुन्छ भन त, एमोनिया भनेको एउटा नाइट्रोजन, तिनवटा हाइड्रोजन छ। तिनवटा हाइड्रोजन मध्ये एउटा हाइड्रोजन चाहिँ यो सिएलसित मिलेर चाहिँ एससिएल बनाएर जान्छ। के बनाएर जान्छ, एससिएल बनाएर जान्छ। यहाँ के बच्यो, एउटा एन अनि दुईवटा टू NH2 बच्यो। यो Cl को ठाउँमा आएर NH2 बस्दिन्छ, बुझ्यौ? Cl को ठाउँमा आएर के बस्दिन्छ? NH2 बस्दिन्छ। अनि बेन्जिनको माथि कुनै पनि बेन्जिनको माथि चाहिँ NH2 छ भने चाहिँ यसलाई के भनिन्छ भन त? एनिलिन भनिन्छ। के भनिन्छ भन त? एनिलिन भनिन्छ। के भनिन्छ भन त? एनिलिन भनिन्छ। बेन्जिनको माथि NH2 छ भने चाहिँ के भनिन्छ? एनिलिन भनिन्छ। अनि त्यसपछि यसको के के प्रिसेन्स चाहिन्छ? एमोनियासित रियाक्ट गर्दा चाहिँ 200 डिग्री सेल्सियस 60 ATP pressure अनि त्यसपछि आएर Cu2O को प्रिसेन्समा गर्नुपर्छ। के को प्रिसेन्समा? Cu2O को प्रिसेन्समा है। 200 डिग्री सेल्सियसमा 60 ATM प्रेसरमा के अनि क्लोरोबेन्जिनलाई चाहिँ केसित? एमोनियासित रियाक्ट गर्दा चाहिँ के भने मैले भर्खरै भनेको थिएँ नि, एमोनियाको एउटा नाइट्रोजन तिनवटा हाइड्रोजन हो कि नै? एउटा दुईवटा तिनवटा हाइड्रोजन, यो एउटा हाइड्रोजन यो सिएलसित मिलेर के बन्छ भन त? एसिएल बनाएर यसरी जान्छ। अनि त्यसपछि यहाँ के बच्यो? NH2 बच्यो कि बचेन? हो, यो NH2 चाहिँ सिएलको ठाउँमा आएर के बन्छ भन त? ए NH2 aniline बन्छ। बुझ्यौ? क्लियर भयो? क्लियर भयो नि? क्लियर भयो कि नै? क्लियर भयो कि नै? क्लियर भयो कि नै? क्लियर भयो कि नै? हो, क्लियर हुनु पर्यो है बाबुहरू, क्लियर हुनु पर्यो। के गर्ने भन्न त? हेलो अरिन भनेको क्लोरोबेन्जिनलाई चाहिँ एमोनियासित रियाक्ट गर्दा in the presence of 200 degree Celsius 60 ATM pressure and Cu2 को क्युप्रिक अक्साइड हो कि क्युप्रस अक्साइड हो है, यो चाहिँ मैले बिर्सेँ। यो अक्साइडको प्रेसेन्समा चाहिँ के भनिन्छ भने त NH2 आउँछ। के भने त बेन्जिनको माथि NH2 आउँछ, यसलाई के भनिन्छ? एनिलिन भनिन्छ। के भनिन्छ भन त? एनिलिन भनिन्छ। बुझ्यौ? यो क्लियर भयो। अहिलेसम्म हामीले के के पढ्यौँ? रियाक्सन विथ NaOH भनेको डाउन्स प्रोसेस। यो भनेको चाहिँ के भन्दा त क्लोरोबेन्जिनलाई एक्वेस NaOH रियाक्ट गर्दा चाहिँ sodium phenoxide है, के भन्छ? सोडियम फिनोक्साइड भन्छ। पहिला बेन्जिनको माथि ONa बन्छ, त्यसलाई सोडियम फिनोक्साइड भनिन्छ। फेरि डाइल्युट HCl हाल्दा चाहिँ यसमा चाहिँ के भन्छ भन त? फेनल बन्छ। OH आउँछ माथि, बेन्जिनको माथि चाहिँ के आउँछ भन त? OH आउँछ। त्यसले गर्दा चाहिँ के भनिन्छ यसलाई? फेनल भनिन्छ। के भनिन्छ भन त? फेनल भनिन्छ। के भनिन्छ? फेनल भनिन्छ। अनि त्यसपछि reaction with ammonia, reaction with एमोनियामा चाहिँ बेन्जिनको डल्लो क्लोरोबेन्जिन हुन्छ। क्लोरोबेन्जिन बेन्जिनको माथि Cl हुन्छ। पहिला एमोनियासित NH3 सित रियाक्ट गर्दा चाहिँ एउटा H चाहिँ एमोनियाको एउटा H चाहिँ Cl सित गएर जान्छ, बोन्ड बनाउँछ। त्यो चाहिँ के को प्रेसेन्समा? 200 डिग्री सेल्सियस 60 ATM pressure अनि Cu2 को प्रेसेन्समा Cu2O copper अनि तल 2 अनि O cupric oxide हो कि क्युप्रस अक्साइड भन्छ कि यसलाई है। ल अब यहाँ हेर, यति भयो। यसको नाम मैले बिर्सेँ कि टक्क लाएर के थियो यार, जोकिन्थेँ म होइन, इनअर्ग्यानिक नपढेको धेरै भइसक्यो, त्यही भएर। अब यहाँ हेरौँ है, क्युप्रिकै भन्थ्यो होला। ल अब हेरौँ, यहाँ एमोनियासितको रियाक्सन गरेँ, एमोनियासितको रियाक्सन गरेँ, एमोनियासितको रियाक्सन गरिसकेपछि अब चाहिँ के भन्नु त? रियाक्सन त्यो क्युप्रस साइनेट, क्युप्रस साइनस के भन्, क्युप्रस साइनेड के भने क्युप्रस साइनेड, क्युप्रस साइनेड भनेको चाहिँ CuCN, cuprous भन्ने बित्तिकै Cu होइन, साइनेड भन्ने बित्तिकै CN है, cuprous cyanide, cuprous cyanide, cyanide, cuprous साइनाइडको चाहिँ सुरुमा क्लोरोबेन्जिनसित रियाक्सन गर्दाखेरि के हुन्छ भन त? यो के हुन्छ भन त? यहाँ रे, यहाँ एमोनियाको बुझ्यौ नि। अब यहाँ हेर, क्युप्रस साइनेड भनेको चाहिँ क्लोरोबेन्जिन हो। क्लोरोबेन्जिनलाई CuCN सित रियाक्ट गर्दा चाहिँ के हुन्छ भन त? यो Cl चाहिँ यो कपरसित गएर चाहिँ CuCl बनाउँछ। अनि त्यसपछि आएर CN चाहिँ यहाँ आउँछ। CN चाहिँ कहाँ आउँछ भन त? CN चाहिँ कहाँ आउँछ भन त? CN, यो CN चाहिँ कहाँ आउँछ? यहाँ आउँछ, यहाँ हो, यहाँ आउँछ। Cl को ठाउँमा आएर बनाउँछ। बुझ्यौ? बुझ्यौ बुझेनौ? यहाँ रे, यहाँ हेर त, यहाँ हेर, यो CN चाहिँ यहाँ जान्छ अनि यो Cl ले चाहिँ Cu सित बनाएर चाहिँ के बनाउँछ? CuCl बनाउँछ है। In the presence of 200 degree Celsius अनि पाइरिडिन। यो प्रिसेन्सहरू चाहिँ घोक्नुपर्छ है केटा हो, यो चाहिँ बुझेर कहाँ बुझेर साध्य छैन है, बुझेर साध्य छैन। यो चाहिँ के बनाउनुपर्छ? घोक्नुपर्छ। यी प्रिसेन्सहरू चाहिँ तिमीहरूले चाहिँ के गर्नुपर्छ भन त केटाकेटी हो, मस्त कपीमा लेख्ने पढ्ने हेरे नानी बाबुहरू, मजाले पढ, मजाले। यो बेला यही हो, यो बेला गइसकेपछि तिमीलाई कसैले पढ भनेर भन्दैन, तर यो गफै हो होइन। पढ्नु चाहिँ पर्छ जहिले पनि होइन, जहाँ गए पनि, विदेश गए पनि, नेपालमा बसे पनि पढ्नुपर्छ। तर अहिले चाहिँ एकदमै क्रिटिकल फेज हो, किनकि यो फेज भनेको चाहिँ तिमीहरूको जिन्दगीमा अर्कोचोटि आउँदैन। अर्कोचोटि किन आउँदैन भन्दाखेरि अब चाहिँ हेर किन आउँदैन भन्दा अब 12को इक्जाम भनेको चाहिँ एकदमै बाहिरको भिजा लाग्दाखेरि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर पढ्ने भनेको यही बेला हो। पढ्न चाहिँ मजाले छोड्नु हुँदैन, मजाले पढ्नुपर्छ। यो बेला भनेको मजाले आफूले चाहिँ बेस्ट अफ बेस्ट दिने हो के, बुझ्यौ? क्लियर? अब हेर, बेन्जिनको माथि बेन्जिनको माथि साइनाइड ग्रुप छ भने त्यसलाई के भनिन्छ? फिनाइल साइनाइड भनिन्छ। के भनिन्छ भन्दा त फिनाइल साइनाइड भनिन्छ। यसको नाम के हो? फिनाइल साइनाइड हो। के हो? फिनाइल साइनाइड, फिनाइल साइनाइड हो। अब मैले अस्ति सिकाएको थिएँ नि, आरसिएनलाई चाहिँ पहिला सुरुमा रिडक्सन गर्ने, के अरे पार्सियल हाइड्रोलाइसिस गर्ने भने के भन्छ? पार्सियल हाइड्रोलाइसिस गर्ने भने के भन्छ? RC double bond O NH2 amide बनाउँछ भन्थ्यो नि, एमाइड बन्छ कि नै? एमाइड बनाउँछ भन्थ्यो। अब यहाँ हेर, यसै अब चाहिँ हेर, बेन्जिनको डल्लोको माथि सिएन छ भने यसलाई पनि हाइड्रोलाइसिस गर्ने भने के भन्छ भन त? बेन्जिन सेम बनाउने, अनि त्यसपछि C double bond O NH2, बुझ्यौ? यसको पनि यो हेर हो यस्तो बनाउँछ। त्यही भएर चाहिँ यहाँ हेर है, फिनाइल साइनाइडको यसलाई चाहिँ पार्सियल हाइड्रोलाइसिस गर्ने भने के बनाउँछ? बेन्जामाइड बनाउँछ। के बनाउँछ भन त? बेन्जामाइड बनाउँछ। के बनाउँछ? बेन्जामाइड बनाउँछ। कम्प्लिट हाइड्रोलाइसिस हेर है, आरसिएनको कम्प्लिट हाइड्रोलाइसिस गर्ने भने RC double bond O OH बनाउँछ भन्थेँ नि मैले, कार्बोक्सिलिक एसिड बनाउँछ भन्थेँ नि। हो, बेन्जिनको पनि के भन्छ? बेन्जोइक एसिड बनाउँछ। किनकि आरसिएन छ भने चाहिँ यसको कम्प्लिट हाइड्रोलाइसिस गर्ने भने चाहिँ C double one O OH बनाउँछ, बुझ्यौ? यहाँ हेर त, फिनाइल साइनाइड छ होइन, फिनाइल साइनाइड, यो फिनाइल साइनाइड भयो होइन। यो फिनाइल साइनाइडलाई चाहिँ के भने पार्सियल हाइड्रोलाइसिस गर्ने भने पहिला सुरुमा हेर बेन्जामाइड बनाउँछ। के बनाउँछ भन त? बेन्जामाइड बनाउँछ। के बनाउँछ? बेन्जामाइड बनाउँछ, बेन्जामाइड बनाउँछ। अनि त्यसपछि यसलाई चाहिँ कम्प्लिट हाइड्रोलाइसिस गर्ने भने चाहिँ के बनाउँछ? बेन्जोइक एसिड बनाउँछ with the release of ammonia. अनि त्यसपछि अब रिडक्सन गर्ने भने हेर है, यहाँ आरसिएनलाई मैले यहाँ के भन्थेँ अस्ति नै, आरसिएनलाई चाहिँ रिडक्सन गर्ने भने RCH2NH2 बन्छ भन्थेँ नि मैले, हो कि नै? हो, यस्तो बन्छ भन्थेँ। यो अर्को ठाउँमा चाहिँ हामीले सिधै बेन्जिन हालिदिने हो कि अरू केही गर्ने होइन। अर्को ठाउँमा के हाल्ने हो? बेन्जिन हालिदिने हो। बेन्जिन यहाँ पनि अर्को ठाउँमा बेन्जिन हालिदियो, यहाँ पनि अर्को ठाउँमा बेन्जिन हालिदियो, यहाँ पनि अर्को ठाउँमा बेन्जिन, अरू सबै हेलो साइनाइडको जस्तै हो। के भन्छ अरे अल्काइल साइनाइडको जस्तै सेम, अरू सबै सेम प्रोसेस। अल्काइल साइनाइडलाई रिडक्सन गर्दा के भन्छ, कम्प्लिट पार्सियल हाइड्रोलाइसिस गर्दा के भन्छ, कम्प्लिट हाइड्रोलाइसिस गर्दा के भन्छ, सबै सेम हो। तर अहिले चाहिँ यहाँ के हाल्नु पऱ्यो, यहाँ चाहिँ अर्को ठाउँमा चाहिँ के हाल्नु पऱ्यो, बेन्जिन हाल्नु पऱ्यो, किनकि यहाँ बेन्जिनको हामी फिनाइल साइनाइडको चाहिँ रियाक्सन्स हेर्दैछौँ। यो बेन्जाइल एमाइन भन्छ यसलाई चाहिँ, अब यसलाई चाहिँ बेन्जोइक एसिड भन्छन्, थाहा होला होइन। अब यति कुरा बुझाएँ, यति कुरा तिमीलाई चाहिँ हेर है, लेखेर लेख है, यो बुझ्ने कुरा चाहिँ मैले बुझाइरहेको छु, तर लेख्न चाहिँ पऱ्यो। अर्ग्यानिक केमिस्ट्री अब झन् गाह्रो गाह्रो हुँदै जान्छ होइन, तर चाहिँ तिमीले चाहिँ लेख्दा लेख्दै दिनदिनै रिभाइज गऱ्यो भने चाहिँ मजा त जानेको हुन्छ, तर नत्र नि त्यस्तै हो। फेरि SN1 SN2 पनि छ आज त। ल अब चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स, अब चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन अहिलेसम्म मैले के के पढाएँ भन त, अहिलेसम्म के के पढाएँ भन त, आज के के पढाएँ? पहिला सुरुमा चाहिँ डाउन प्रोसेस पढाएँ, के भने हेलो अरिन क्लोरोबेन्जिन चाहिँ सुरुमा एनओएचसित रियाक्ट गर्दा चाहिँ के भन्छ, सोडियम फिनोक्साइड बनाउँछ। सोडियम बेन्जिनको माथि ओएनओ, फेरि डाइल्युट एचसिएल हाल्दाखेरि चाहिँ के हुन्छ, फिनोल बन्छ, के भन्छ, फेनोल बन्छ। अनि त्यसपछि अर्को रियाक्सन भनेको चाहिँ के भन्दा रियाक्सन विथ एमोनिया भनेको चाहिँ क्लोरोबेन्जिनलाई एमोनियासित रियाक्ट गर्दा चाहिँ 200 degree Celsius 60 ATM pressures होइन, 60 ATM pressure 200 degree Celsius, अनि क्युप्रस अक्साइडको प्रेसेन्समा चाहिँ के भन्छ भन त एनिलिन बन्छ। अनि त्यसपछि आएर फेरि रियाक्सन विथ क्युप्रस साइनाइड सियुसिएनलाई चाहिँ सियुसिएनसित रियाक्ट गर्दा चाहिँ के भन्छ भन त क्लोरोबेन्जिन छ, क्लोरोबेन्जिनलाई चाहिँ के भन्छ सियुसिएनसित रियाक्ट गर्दा 200 डिग्री सेल्सियसमा पाइरिडिनको प्रेसेन्समा है, पाइरिडिनको प्रेसेन्समा सियुसिएन बन्छ, के अरे फिनाइल साइनाइड बन्छ with the release of CuCl होइन, दुइटै with the release of CuCl। अलिअलि रुवा लाग्यो कि मलाई, यस्तो खप्न सकिरहेको छैन होइन, त्यही पनि अब पढाउनु त पऱ्यो होइन। अब यसको पार्सियल हाइड्रोलाइसिस गर्ने बित्तिकै के भन्छ, एमाइड बन्छ, के भन्छ, एमाइड बन्छ। कम्प्लिट हाइड्रोलाइसिस गर्ने बित्तिकै के भन्छ, बेन्जोइक एसिड बन्छ। अनि त्यसपछि आएर रिडक्सन गर्ने बित्तिकै के भन्छ, एमाइन बन्छ, बेन्जाइल एमाइन भन्छ यसलाई है। अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको चाहिँ के हो भन्दाखेरि chlorobenzene undergoes electrophilic substitution reaction less readily more difficulty than benzene भनेको चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्दाखेरि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि इलेक्ट्रोन डेफिसियन्ट स्पेसिसले चाहिँ इलेक्ट्रोन रिच सेन्टरलाई एट्याक गर्नु भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि इलेक्ट्रोन लभिङ स्पेसिस छ नि, जसले चाहिँ इलेक्ट्रोन यसमा चाहिँ त्यसमा चाहिँ इलेक्ट्रोन डेफिसियन्ट छ। जस्तै यो मेरो एउटा हात भयो, यो चाहिँ बेन्जिनको डल्लो भयो, क्लोरोबेन्जिन भयो होइन। मेरो चाहिँ यो हात चाहिँ एकदमै के छ भन्दाखेरि इलेक्ट्रोनको लागि तर्सिरहेछ भनेको इलेक्ट्रोनलाई एकदम माया गर्छ कि यो हातले है। अनि यसमा चाहिँ यो बेन्जिनमा चाहिँ के छ भन्दा त इलेक्ट्रोन यसमा चाहिँ के छ के छैन, के भन्छ अरे, यसले चाहिँ के गर्छ, इलेक्ट्रोनलाई एकदम माया गर्छ, इलेक्ट्रोन लभिङ स्पेसिस हो, इलेक्ट्रोफाइल हो। यो के हो, इलेक्ट्रोफाइल हो। यो भनेको के हो, इलेक्ट्रोन लभिङ स्पेसिस हो। इलेक्ट्रोन लभिङ स्पेसिस भनेपछि यसले इलेक्ट्रोनलाई माया गर्छ, आफू नभएर त माया गर्छ नि, थाहा कि नै? कुनै पनि कुरा आफूतिर छैन भने त्यसको धेरै माया लाग्छ कि है। यससित पनि के छैन? इलेक्ट्रोन छैन। इलेक्ट्रोन छैन भनेपछि यो के भयो? इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस। यसले पनि के गर्छ? इलेक्ट्रोनलाई माया गर्छ, इलेक्ट्रोन लभिङ स्पेसिस हो नि त्यो, हो कि नै? आफूतिर छैन तर यो इलेक्ट्रोन लभिङ स्पेसिस हो। अनि यसमा चाहिँ के छैन? इलेक्ट्रोन छैन भनेपछि यो के हो? इलेक्ट्रोन डेफिसियन्ट भयो होइन। अनि त्यसपछि यो चाहिँ के हो? इलेक्ट्रोन लभिङ स्पेसिस हो। इलेक्ट्रोन लभिङ स्पेसिस भनेको चाहिँ के भनिन्छ? इलेक्ट्रोफाइल भनिन्छ है। यसले चाहिँ के गर्छ? क्लोरोबेन्जिनलाई चाहिँ एट्याक गर्न खोज्छ कि। अब यता क्लोरोबेन्जिन छ, अलिक एट्याक गर्न त अलिक गाह्रो मान्छ कि। किन गाह्रो मान्छ? बेन्जिन भन्दा चाहिँ क्लोरोबेन्जिनलाई चाहिँ एट्याक गर्न अलिक गाह्रो मान्छ। किन मान्छ भन्दाखेरि यहाँ हेर म भन्छु अब गाह्रो किन मान्छ, गाह्रो इलेक्ट्रोफाइलले एट्याक गर्नु किन गाह्रो मान्छ भन्दाखेरि होइन, यहाँ हेर है म बनाउँछु यहाँ। यो बेन्जिन डल्लो भयो, बेन्जिनको डल्लो भयो, यो क्लोरिन भयो। यो भनेको के हो? इलेक्ट्रोनेगेटिभ स्पेसिस हो, भनेको इलेक्ट्रोनेगेटिभ स्पेसिस हो। यसले पनि के गर्छ भन्दाखेरि इलेक्ट्रोन चाहिँ अब इलेक्ट्रोनेगेटिभ स्पेसिस हुने बित्तिकै चाहिँ यसले के गर्छ भन्दाखेरि क्लोरिनले चाहिँ के गर्छ भन्दा त क्लोरिनले चाहिँ यो बेन्जिन रिङबाट चाहिँ इलेक्ट्रोनहरू आफूले तानिदिन्छ क्या, आफूले तान्छ। अनि इलेक्ट्रोनहरू सबै बेन्जिन रिङबाट तानिदिएपछि चाहिँ अब इलेक्ट्रोन यहाँ बेन्जिन रिङमा चाहिँ इलेक्ट्रोन डेन्सिटी त घट्ने भयो। इलेक्ट्रोन डेन्सिटी यहाँ इलेक्ट्रोन डेन्सिटी घट्ने बित्तिकै अब इलेक्ट्रोफाइल भनेको यो मेरो हात थियो नि, यो मेरो हात यहाँ बेन्जिन रिङमा चाहिँ अब क्लोरिनले माथि जोटेको क्लोरिनले चाहिँ आफूले इलेक्ट्रोन सबै यो बेन्जिन रिङबाट तानिदियो भने त अब यो मेरो हात जसले इलेक्ट्रोनलाई माया गर्छ त्यो यतातिर बेन्जिनतिर आउने भयो त। यहाँ इलेक्ट्रोनै कम छ भने त कसरी आउन सक्छ त? इलेक्ट्रोन कम छ भने त त्यो आउन गाह्रो मान्ने भयो नि त, किनकि इलेक्ट्रोन धेरै भएको यसले माया गर्ने मान्छे धेरै भएको भए त यो छिटो आउँथ्यो होइन। जस्तै अब आफू हुन्छ नि कुनै पनि अब मान्छेहरू भेला भएको ठाउँमा आफूले चिनेको मान्छे भने सुई सुई गइन्छ होइन। अब माया गर्ने मान्छे भयो छिट सुई सुई जान्छ, तर मान्छे माया गर्ने मान्छे छैन, कोही पनि छैन भने त के खान जानु होइन। छ्या कसरी भने यार होइन। अब त्यसपछि आएर बुझ्यौ नि, किनकि बेन्जिन रिङबाट चाहिँ इलेक्ट्रोन क्लोरिनले चाहिँ के गर्छ? इलेक्ट्रोनहरू तानिदिरहेको हुन्छ। इलेक्ट्रोनहरू बेन्जिन रिङबाट क्लोरिनले इलेक्ट्रोनहरू तानिदियो भने चाहिँ बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी कम हुने भयो। इलेक्ट्रोन डेन्सिटी कम भएपछि अब चाहिँ इलेक्ट्रोफाइल भनेको चाहिँ जुन चाहिँ इलेक्ट्रोन डेफिसियन्ट स्पिसिस थियो, जुन चाहिँ इलेक्ट्रोफाइल थियो जसले चाहिँ इलेक्ट्रोनलाई माया गर्थ्यो, त्यो बेन्जिन रिङतिर आउने भयो त आउने भएन। त्यसपछि त्यही भएर चाहिँ के गर्छ? इलेक्ट्रोफाइलले चाहिँ यसले चाहिँ एट्याक गर्न गाह्रो मान्छ, किनकि बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी घटाइदिएको हुन्छ माथिको क्लोरिनले गर्दा, क्लोरिनले तानिदिन्छ, बुझ्यौ। यहाँ हेर त मैले त्यही लेखेको छु। In chlorobenzene highly electronegative chlorine atom it withdraw the electron from the ring of chlorobenzene is so minus I effect. यो माइनस इन्डक्टिभ इफेक्ट भनेर चाहिँ यसलाई अब इलेक्ट्रोन तान्ने उसलाई चाहिँ माइनस इन्डक्टिभ इफेक्ट भनेर चिनिन्छ होइन। अनि त्यसपछि electron density in the benzene ring of chlorobenzene decrease as compare to the benzene. So त त्यही भएर बुझ्यौ, क्लियर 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 छ नि, क्लियर। अब यहाँ अब chlorobenzene gives ortho para substitute product during electrophilic substitution reaction भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ है एउटा कुरा म मेन कुरा बुझाउँछु पहिला सुरुमा। अब मैले भर्खर के भने यो बेन्जिन रिङ भयो है, के भयो? बेन्जिन रिङ भयो, यहाँ क्लोरिन छ हो कि नै? हो क्लोरिन छ। मैले भर्खर के भने यो क्लोरिन भनेको इलेक्ट्रोनेगेटिभ स्पेसिस हो होइन, के हो? इलेक्ट्रोनेगेटिभ स्पेसिस हो। इलेक्ट्रोनेगेटिभ यसले चाहिँ के गर्छ? बेन्जिन रिङबाट चाहिँ इलेक्ट्रोन माथि आफूतिर तान्छ, इलेक्ट्रोन चाहिँ के छ माथितिर तान्छ, आफूतिर तानेपछि यहाँ बेन्जिन रिङमा चाहिँ के भयो? इलेक्ट्रोन कम हुने भयो, के हुने भयो? कम हुने भयो। अब यहाँ हेर, अब हाम्रो मेरो एउटा यो चाहिँ के थियो? इलेक्ट्रोफाइल। इलेक्ट्रोफाइल भनेको चाहिँ इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस, जसले चाहिँ इलेक्ट्रोनलाई माया गर्छ होइन, इलेक्ट्रोन लभिङ स्पेसिस होइन। इलेक्ट्रोन डेफिसियन्ट भन्ने त्यही इलेक्ट्रोन लभिङ स्पेसिस भने के हो? जसले चाहिँ जति इलेक्ट्रोन कम छ होइन। यहाँ हेर, अब इलेक्ट्रोन लभिङ स्पेसिस छ नि यो, अब इलेक्ट्रोनलाई माया गर्ने मान्छे त अब यहाँ इलेक्ट्रोन कम छ भने त यहाँ इलेक्ट्रोन हो, यहाँ इलेक्ट्रोन कम छ भने त यहाँ इलेक्ट्रोफाइल यो यहाँ आएर एट्याक गर्न त गाह्रो मान्नु भयो क्लोरोबेन्जिनमा। यतिसम्म त बुझ्यौ नि। अब यहाँबाट के बुझ्नु पऱ्यो भन्दाखेरि इलेक्ट्रोफाइल चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ अर्थो र प्यारा पोजिसनको चाहिँ प्रोडक्ट बन्छ के भनेको अर्थो नाइट्रोबेन्जिन होइन, प्यारानाइट्रोक्लोरोबेन्जिन भन्ने पढाएको छ नि। यस्तो प्रोडक्टहरू चाहिँ कसरी बन्छ त भन्दाखेरि यहाँ हेर है, सुरुमा यहाँ अब इलेक्ट्रोन डेन्सिटी घट्ने भयो। इलेक्ट्रोन डेन्सिटी घट्ने बित्तिकै पनि हामीले रिजोनेटिङ स्ट्रक्चर बनाउँदाखेरि के सोचेको थियौँ भन त, यो अर्थो होइन, यो पोजिसनमा यो पोजिसनमा तलको पोजिसनमा चाहिँ नेगेटिभ चार्ज आएको थियो, तर यहाँ चाहिँ पोजिटिभ आएको थियो। हो, यो भनेको के हो भन्दाखेरि जहाँ जहाँ नेगेटिभ आयो नि, जहाँ जहाँ नेगेटिभ आयो नि, जहाँ जहाँ नेगेटिभ आयो नि त्यहाँ भनेको चाहिँ के छ भन त इलेक्ट्रोनको डेन्सिटी चाहिँ बढी छ। के छ? इलेक्ट्रोन चाहिँ अलिक बढी छ भनेको। यहाँ चाहिँ के छ? इलेक्ट्रोनहरू बढी छ। इलेक्ट्रोन आफै नेगेटिभ हो कि होइन? इलेक्ट्रोन जहाँ नेगेटिभ छ अलि इलेक्ट्रोन चाहिँ त्यहाँ के छ? बढी छ भनेको। जहाँ पोजिटिभ छ त्यहाँ इलेक्ट्रोन कम छ। हो, त्यही भएर अब यो इलेक्ट्रोफाइल भनेको त इलेक्ट्रोन माया गर्ने, इलेक्ट्रोनलाई माया गर्ने स्पेसिस हो। इलेक्ट्रोनलाई माया गर्ने स्पेसिस चाहिँ जहाँ इलेक्ट्रोन अलिक धेरै छ त्यहाँ गएर एट्याक गर्छ गर्दैन हो। त्यही भएर चाहिँ यो इलेक्ट्रोफाइलले चाहिँ यो अर्थो, यो प्यारा, यो अर्थो पोजिसनमा गएर चाहिँ एट्याक गर्छ। बुझ्यौ? क्लियर भयो? म फेरि बुझाउँछु यहाँ है, अलिक क्लियर भएन जस्तो लाग्यो तिमीहरूलाई होइन, म फेरि सुरुबाट बुझाउँछु यहाँ। यहाँ है, बुझ्न त पऱ्यो होइन, क्लियर त हुनु पऱ्यो नि आफू त होइन। तिमीहरूलाई बेसिक कुरा एउटा सोध्छु है, बेसिक कुरा चाहिँ के भन्दाखेरि थिकनेस घटाउँ पहिला। यो पोजिसनलाई के भनिन्छ? यहाँ क्लोरिन भइसकेपछि यो पोजिसनलाई अर्थो भनिन्छ, यसलाई मेटा भनिन्छ, यसलाई चाहिँ प्यारा भनिन्छ है। यताको नि यो चाहिँ अर्थो भनिन्छ, यसलाई मेटा भनिन्छ, अनि तलकोलाई प्यारा भनिन्छ। अस्ति चाहिँ मैले रिजोनेटिङ स्ट्रक्चर बनाउँदाखेरि यहाँ हेरेँ, रिजोनेटिङ स्ट्रक्चर यो लेक्चरभन्दा पहिलाको लेक्चरमा चाहिँ रिजोनेटिङ स्ट्रक्चर बनाएको थिएँ मैले। हो, यहाँ यो अर्थो प्यारा, यो प्लस है, अर्थो र प्यारा पोजिसनमा चाहिँ के आएको थियो? नेगेटिभ साइन आएको थियो। के आएको थियो? नेगेटिभ साइन आएको थियो, नेगेटिभ साइन आएको थियो है। बुझ्यौ नि? अर्थो र प्यारा पोजिसनमा के थियो? नेगेटिभ साइन आएको थियो। यो बनाउन आउँदैन भने चाहिँ तिमीहरूले योभन्दा अगाडिको एउटा लेक्चर अगाडिको चाहिँ हिजोको लेक्चर चाहिँ हेरेर आऊ है। यो मैले हिजो बनाउन सिकाएको छु, यो चाहिँ हेरेर आऊ। अर्थो र प्यारा पोजिसनमा चाहिँ के छ? नेगेटिभ स्ट्रक्चर, नेगेटिभ छ। के छ? नेगेटिभ छ। के छ? नेगेटिभ छ। नेगेटिभ छ भन्ने बित्तिकै हेर है, नेगेटिभ छ भन्ने बित्तिकै इलेक्ट्रोन धेरै भएको कि थोरै भएको? इलेक्ट्रोन धेरै भएको भनेको यो ठाउँमा चाहिँ यहाँ चाहिँ इलेक्ट्रोन अलिक बढी छ, यहाँ भन्दा चाहिँ यहाँ चाहिँ अलिक इलेक्ट्रोन थोरै छ, यहाँ चाहिँ के छ? इलेक्ट्रोन अलिक थोरै छ, यहाँ चाहिँ के छ? इलेक्ट्रोन अलिक बढी छ। इलेक्ट्रोन बढी छ भनेपछि यो इलेक्ट्रोफाइल भनेको चाहिँ के हो भन त? इलेक्ट्रोन लभिङ स्पेसिस हो कि होइन? हो नि। यो के हो भन त? इलेक्ट्रोन लभिङ स्पेसिस हो, हो कि नै? बुझ त, बुझ त नानी बाबुहरू, बुझ्यौ कि बुझेनौ? इलेक्ट्रोन लभिङ स्पेसिस हो नि, किनकि यहाँ हेर है, यहाँ बुझ्यौ नि, यो माइनस माइनस त बुझ्यौ नि, माइनस अर्थो र प्यारा पोजिसनमा चाहिँ रिजन तिमीले केही बुझ्नु पर्दैन। रिजोनेन्स बनाउँदा, रिजोनेटिङ स्ट्रक्चर बनाउँदा हो यो बनाउँदाखेरि चाहिँ यो बनाउँदाखेरि चाहिँ अर्थो र प्यारा पोजिसनमा यो अर्थो हो, अनि यो प्यारा पोजिसनमा चाहिँ के हुन्छ? नेगेटिभ चार्ज आउँदो रहेछ। नेगेटिभ भन्ने बित्तिकै के हो? Electron rich center. Electron rich center भनेको जहाँ चाहिँ इलेक्ट्रोन एकदमै बढी छ। के छ? एकदमै बढी छ। इलेक्ट्रोन बढी छ भनेपछि चाहिँ के हुन्छ भन्दा त अब यो भनेको चाहिँ इलेक्ट्रोफाइल भनेको चाहिँ के हुन्छ भन्दा त इलेक्ट्रोफाइल भनेको चाहिँ यहाँ कहाँ लेखेको थियो? यहाँ यो अर्थो प्यारा पोजिसन, यहाँ चाहिँ के छ? नेगेटिभ छ अरे। कहाँ छ अरे? अर्थो र प्यारा पोजिसनमा, अर्थो र प्यारा पोजिसनमा। अब मैले अहिले भर्खर के भन्थेँ? क्लोरिन चाहिँ इलेक्ट्रोनेगेटिभ रहेछ, यो चाहिँ इलेक्ट्रोनेगेटिभ रहेछ, यसले चाहिँ बेन्जिन रिङबाट इलेक्ट्रोन विथड्र गर्छ भन्थेँ नि मैले। विथड्र गरेपछि यहाँ बेन्जिन रिङमा त अलि इलेक्ट्रोन डेन्सिटी कम हुने भयो। के भयो? इलेक्ट्रोन डेन्सिटी के हुने भयो? कम हुने भयो। इलेक्ट्रोन डेन्सिटी कम भए पनि अब इलेक्ट्रोन डेन्सिटी कम भएपछि अब चाहिँ यहाँ हेर, अब चाहिँ इलेक्ट्रोफाइल हुन्छ नि, जुन चाहिँ इलेक्ट्रोफाइल हुन्छ नि, यो इलेक्ट्रोफाइलले त अब कहाँ एट्याक गरेर चाहिँ कहाँ थिम गएर एट्याक गर्न पऱ्यो त? बेन्जिनमा त अब अलिअलि कम इलेक्ट्रोन डेन्सिटी क्लोरिनले गर्दा थोरै बनाइदिएछ। यसले चाहिँ अब के खोज्छ भन्दाखेरि यस्तो पोजिसन खोज्छ नि, यो इलेक्ट्रोफाइलले चाहिँ के खोज्छ? यस्तो पोजिसन खोज्छ जहाँ चाहिँ आफूलाई अलि धेरै इलेक्ट्रोन छ के। यो इलेक्ट्रोफाइल भनेको चाहिँ इलेक्ट्रोन लभिङ स्पेस हो, जहाँ चाहिँ इलेक्ट्रोन धेरै हुन्छ त्यहाँ गएर एट्याक गर्छ हो। यसले चाहिँ के खोज्छ? अब तलासमा जान्छ, पुरा खोज्छ, समुद्रभित्र खोजे जसरी पुरा के गर्छ? खोज्छ, डुबीमा यस्तो यस्तो गरेर होइन खोज्छ। खोजिसकेपछि के गर्छ भन त, जहाँ चाहिँ इलेक्ट्रोन बढी छ त्यहाँ गएर खोज्छ होइन, त्यहाँ गएर चाहिँ आफूले चाहिँ एट्याक गर्न खोज्छ। त्यही भएर चाहिँ के गर्छ भन्दा त यो अर्थो पोजिसन र प्यारा पोजिसनमा के छ? अलिक इलेक्ट्रोन चाहिँ नेगेटिभ भएको कारणले गर्दा चाहिँ इलेक्ट्रोन अलिक बढी छ, के छ? स्लाइटली चाहिँ के छ? बढी छ। बढी छ भनेपछि यो इलेक्ट्रोफाइलले चाहिँ कहाँ गएर एट्याक गर्ने? अर्थो र प्यारा पोजिसनमा। त्यही भएर चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्दा चाहिँ क्लोरोबेन्जिनले चाहिँ अर्थो र प्यारा भएको प्रोडक्ट दिन्छ भनेर क्वेसन चाहिँ यसरी सोध्छ यहाँ। Chlorobenzene gives ortho para substitute product during electrophilic substitution reaction भन्ने छ नि, हो यसरी क्वेसन दिने, एन्सर दिने हो। While looking the resonating structure, Negative charge develop at ortho and para position, मैले सिकाएँ नि यहाँ अर्थो र प्यारा पोजिसनमा नेगेटिभ चार्ज आउँछ भनेर होइन। अनि त्यसपछि this mean electron density is high at ortho and para position, electron चाहिँ अलिक बढी छ अर्थो र प्यारा पोजिसनमा compare to the meta position. यहाँ मेटा पोजिसन त पोजिटिभ हो होइन, यहाँ चाहिँ यहाँभन्दा चाहिँ यहाँ अलि के छ इलेक्ट्रोन अलिक के छ बढी छ भनेको बुझ्यौ। अनि त्यसपछि आएर so the electron deficient electrophile will attack at ortho होइन। इलेक्ट्रोन डेफिसियन्ट इलेक्ट्रोफाइल भनेको चाहिँ इलेक्ट्रोन लभिङ स्पेस हो। इलेक्ट्रोन अब यसले इलेक्ट्रोनलाई माया गर्छ भने आफू चाहिँ इलेक्ट्रोन अहिले छ त छैन, आफू चाहिँ जे छैन त्यसैलाई माया गर्ने हो नि त, हो कि होइन? जस्तै अब म चाहिँ अब गर्लफ्रेन्ड छैन होइन, मैले अब नभएको गर्लफ्रेन्डलाई एकदम माया गर्छु क्या। छ्या हेर अर्थो प्यारा पोजिसन सब्सटिट्युट प्रोडक्ट दिन्छ भनेर चाहिँ त्यही भएर भनेको बुझ्यौ। अर्थो र प्यारा सब्सटिट्युट प्रोडक्ट चाहिँ क्लोरोबेन्जिनले किन दिँदो रहेछ भनेर चाहिँ बुझाऊ। एकदमै इम्पोर्टेन्ट क्वेसन थियो, त्यही भएर चाहिँ मैले एकदमै बुझाउन कोसिस गरेँ है। अब इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन यहाँ आएर ह्यालोजिनेसन गर्दाखेरि चाहिँ सुरुमा क्लोरोबेन्जिनलाई चाहिँ अब यसको चाहिँ अब यो ह्यालोजन चाहिँ कहाँ जान्छ पहिला सुरुमा है, यो चाहिँ इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हो। यो चाहिँ इलेक्ट्रोफाइल हो, के हो? इलेक्ट्रोफाइल हो, इलेक्ट्रोफाइल हो, के हो? इलेक्ट्रोफाइल हो। यो इलेक्ट्रोफाइलले सुरुमा मैले के भन्थेँ, पहिला एउटा यो अर्थो पोजिसनमा एट्याक गर्छ अनि त्यसपछि प्यारा पोजिसनमा एट्याक गर्छ। पहिला सिएल यहाँ सिएल भएको प्रोडक्ट बनाउँछ अनि अझ एउटा चाहिँ यहाँ सिएल भएको प्रोडक्ट बनाउँछ यहाँ आएर। ए बुझ्यौ, यो चाहिँ के हो? इलेक्ट्रोफाइल हो। इन the position चाहिँ FeCl3, ortho dichlorobenzene, दुईवटा बेन्जिन भएर यहाँ चाहिँ के हो, यो चाहिँ के हो? प्यारा भयो। पहिला सुरुमा यो इलेक्ट्रोफाइल थियो नि, यसले चाहिँ पहिला कहाँ एट्याक गर्छ? अर्थोमा एट्याक गर्छ, अनि त्यसपछि त्यो पहिला अर्थोमा एट्याक गर्छ अनि त्यसपछि आएर के गर्छ? प्यारामा पोजिसनमा एट्याक गर्छ। त्यही भएर चाहिँ अर्थोक्लोरो डाइक्लोरोबेन्जिन भयो, यहाँ चाहिँ के भयो? प्यारा डाइक्लोरोबेन्जिन भयो। बुझ्यो नि, क्लियर भयो नि। अनि त्यसपछि आएर ह्यालोजिनेसन भयो। अब सल्फोनेसन भनेको चाहिँ SO3H भनेको SO3H, एकदमै रुगा लागेको मलाई, छ्या एङ्कर कता गर्छ, तातो पानी खानु पऱ्यो है। अब सल्फोनेसन गर्दाखेरि चाहिँ क्लोरोबेन्जिनमा चाहिँ के जोड्ने भने त सल्फोनेसन भनेको चाहिँ खासमा चाहिँ रिएजेन्ट चाहिँ H2SO4 लिन्छ, त चाहिँ SO3H चाहिँ जोड्ने हो। बेन्जिनमा चाहिँ SO3H जोड्ने हो। के जोड्ने हो? SO3H जोड्ने हो। त्यही भएर चाहिँ सल्फोनेसन भनेको चाहिँ अब यो रिएजेन्ट भयो है, यसले यसको चाहिँ के हुन्छ SO3H भन्ने चाहिँ उसले चाहिँ पहिला सुरुमा चाहिँ अर्थोमा एट्याक गर्छ अनि फेरि प्यारामा सेम बाई सेम, पहिला यहाँ चाहिँ यहाँ एट्याक गरे जस्तै होइन, यहाँ एट्याक गरे जस्तै, यहाँ एट्याक गरे जस्तै सेम SO3H पहिला अर्थोक्लोरोबेन्जिन भयो होइन, अर्थोक्लोरोबेन्जिन सल्फोनिक एसिड भयो, अनि parachlorobenzene sulphonic acid, parachlorobenzene sulphonic acid, बुझ्यौ? पहिला अर्थोमा अनि प्यारामा। ए नाइट्रेसन भनेको HNO3 भनेको NO2 लानु हो, के लाने हो? NO2 लाने हो। NO2 पहिला सुरुमा यहाँ अर्थोमा NO2 आउँछ अनि फेरि प्यारामा NO2 आउँछ। यो नाम चाहिँ आफै सम्झियो है, अर्थोक्लोरोनाइट्रोबेन्जिन, प्याराक्लोरोनाइट्रोबेन्जिन, यो क्लियर। फ्रिडल क्राफ्ट अल्काइलेसन भनेको चाहिँ CH3 जाने हो, के जाने हो? CH3। पहिला सुरुमा अर्थोमा जान्छ अनि फेरि प्यारामा जान्छ। कहाँ जान्छ? पहिला CH3 चाहिँ पहिला कहाँ जान्छ? अर्थोमा जान्छ अनि फेरि केमा जान्छ? प्यारामा जान्छ। ए CH3 यहाँ आयो, orthochlorotoluene, parachlorotoluene, toluene, anhydride, AlCl3। Friedel Crafts alkylation भनेपछि अल्काइल ग्रुप जोड्ने, अल्काइल भनेको आर ग्रुप, are भनेको CH3 छ यहाँ। ए हेर न, बुझ्यौ, क्लियर भयो। यो चाहिँ एकदमै सजिलो भएर म चाहिँ छिटो छिटो पढाएको है, यहाँ बुझ्न पर्ने केही, तर इम्पोर्टेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो सबै रियाक्सनहरू चाहिँ सजिलो पनि छ, इम्पोर्टेन्ट छ है, तिमीले प्रेडिक्ट गर्न सक्छौ कि बुझ्यौ। अनि फ्रिडल क्राफ्ट एसाइलेसन भनेको चाहिँ यति जोडिने, यति एसिटोफिनोन पहिला यहाँ जोडिन्छ अनि त्यसपछि यहाँ जोडिन्छ। AlCl3 यो भनेको एसिटाइल क्लोराइड भयो के अरे, यहाँ जोडियो पहिला यति भाग चाहिँ जोडिन्छ, यति भाग यहाँ गएर जोडिन्छ पहिला, अनि त्यसपछि यति भाग चाहिँ फेरि कहाँ गएर जोडिन्छ? यहाँ प्यारा पोजिसनमा गएर जोडिन्छ, प्याराक्लोरो एसिटोफिनोन। अब यसलाई पनि टाइम लाग्छ, यसलाई पनि टाइम लगाएर पढाउने हो भने चाहिँ तिमीहरूलाई चाहिँ एकदमै झ्याउँछ, किनकि कोर्स भ्याउनु पनि पर्छ होइन। हामी चाहिँ एक महिनामा चाहिँ अर्ग्यानिक भ्याउने गरेर कोसिस गरिरहेछौँ, कसरी दुःख त हुन्छ नि, लास्ट दुःख हुन्छ नि है। मलाई पनि बिहान बिहान उठेर कन्टेन्ट लेख्नु पऱ्यो, कन्टेन्ट लेख्नु पऱ्यो, म पुरै सार्नुपर्छ होइन। सारेर चाहिँ पहिला अनि त्यसपछि आएर हेर्नुपर्छ के के केही छुट्यो कि भनेर हेर्नुपर्छ होइन, केही रङ लेख्न त लेखेँ होइन भनेर हेर्नु पनि पऱ्यो होइन। अनि त्यसपछि आएर अनि सबै भ्याउन कोसिस पनि गर्नु पऱ्यो, सबै कन्टेन्ट कभर पनि गर्नु पऱ्यो, पास्ट इयर क्वेसन्सहरू पनि हेरिदिनु पऱ्यो, के के सोध्यो कहाँसम्म सोध्यो, फेरि आउट अफ कन्टेक्स्ट धेरै नपढाउनु पऱ्यो होइन, त्यसरी पढाउनु पऱ्यो, एनइबीलाई ट्याक्क पुग्ने गरी पढाउनु पऱ्यो। तर मेरो चाहिँ एकदमै मेरो नोट पढ्यो भने चाहिँ एकदम अथेन्टिक नोट हो, योभन्दा बाहिर क्वेसन्स आउँदैन, ढुक्क पर्छ।
है। अब यहाँ हेरौँ है। अब रियाक्सन एउटा चाहिँ यो चाहिँ डिडिटी भन्ने उस छ एउटा इन्सेक्टिसाइड्स, यो चाहिँ कसरी बनाउँछ भनेर हेरौँ है। एउटा यो अदर रियाक्सन हेलो अल्केन्सको चाहिँ लास्ट रियाक्सन हो। यो चाहिँ कसरी रियाक्सन कसरी बनाउँछ भन्दाखेरि यहाँ हेर है, पहिला क्लोरो अल्केन बनाऊ है। अदर रियाक्सनमा है एउटा क्लोरलसित रियाक्ट गराउनु। क्लोरल भनेको चाहिँ अस्ति मैले सिकाएको थिएँ नि, क्लोरल भनेको चाहिँ खासमा चाहिँ के हो भनेर, क्लोरल भनेको मैले सिकाएको थिएँ कि सिकाएको थिएन? हेर त, क्लोरल भनेको मैले सिकाएको थिएँ कि सिकाएको थिएन अस्ति? क्लोरल भनेको इथानल थियो नि पहिला क्लोरोफर्म पढाउँदाखेरि। अब यसलाई चाहिँ पहिला सुरुमा अक्सिडेसन गरेको, क्लोरिनले अक्सिडेसन गरेको, के गरेको अक्सिडेसन गरेको, CH3COOH अनि अल्डिहाइड बनायो। अब चाहिँ यसलाई क्लोरिनेसन गर्दाखेरि चाहिँ यहाँको एच सबै क्लोरिनले रिप्लेस गर्छ भन्थेँ नि मैले, CCl3 COOH, यो के बनाएको थियो, क्लोरल बनाएको थियो नि। हेरे होइन, यो थाहा छैन भने चाहिँ अगाडिको लेक्चर्सहरू हेर है। हो, यो क्लोरल बनाएको थियो नि, यो क्लोरललाई चाहिँ पहिला यसरी लेखौँ है, डबल बोन्ड CHCCl3, यो क्लोरल बन्यो नि, क्लोरल बन्यो, क्लोरल, यो के हो, क्लोरल हो। अब दुईवटा बेन्जिनको रिङ बनाऊ, के बनाऊ, दुईवटा बेन्जिन क्लोरोबेन्जिन बनाऊ, के बनाऊ, दुईवटा बेन्जिनको रिङ बनाऊ। यहाँ एच छ है, नदेखे पनि हाम्रो के छ, एच छ, के छ, एच छ। अब यहाँ हेर हैन, यो बेन्जिनको रिङ छ। अब यहाँ एच कसरी आयो दाइ भन्छौ भने चाहिँ यहाँ चाहिँ एच भएको हुन्छ, यहाँ एच भएको हुन्छ, लुकेको हुन्छ कि यहाँ हामीले चाहिँ यसलाई देखाएको मात्र हो, यहाँ लुकेको एच हुन्छ। किनकि सबै कम्पाउन्ड बेन्जिन रिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर, बेन्जिन रिङ चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि CH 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 यसरी बनेको हुन्छ, यसरी बनेको हुन्छ बेन्जिन रिङ। अब यहाँ एच त छ नि, यहाँ एच लुकेको हो कि होइन, हो हामीले चाहिँ यो एचलाई चाहिँ हामीले देखाएको मात्र हो यहाँ, बुझ्यौ हो। अब चाहिँ यहाँ के गर्ने भन्दाखेरि दुईवटा क्लोरोबेन्जिन लेख्यौ होइन, दुईवटा क्लोरोबेन्जिन लेखिसकेपछि के गर भन्दाखेरि हो यो H2O चाहिँ निकालिदेऊ। के गर, H2 निकाल्दा एसित रियाक्ट गर्दा क्लोरलसित रियाक्ट गर्दा H2 निकाल। H2 निकाल्ने बित्तिकै यो चाहिँ के गर्ने भन्दा त यो ठ्याक्क ल जोडिदिने। पहिला सुरुमा यो हो, यताको मेटाम पहिला, यो पनि बुझ्यो होइन। H2 निकाल्यो नि, H2 निकालिसकेपछि के गर भन्दाखेरि यो हो, यो पहिला यो लेख, अब यो लेख, यो लेखेपछि अब यो बोन्ड कोसित जोडिनु पर्यो, यो बोन्ड चाहिँ कोसित जोडिनु पर्यो, हेत्तेरिका हो, यो यसित जोड्नु पर्यो कि परेन, यो बोन्ड पनि यसित, यो पनि यसित जोड्नु पर्यो नि। छ्या बुझेन कि है, फोहोरो देखियो। यहाँ हेर त, यो अब यो H2 यहाँबाट यो यति भाग त गयो नि, यति भाग गइसकेपछि यहाँको बोन्ड यससित जोडिनु पर्यो, अनि यहाँको बोन्ड चाहिँ यहाँ यससित जोड्नु पर्यो कि परेन, पर्यो नि हो। अब यहाँ हेर है, यसरी सी सी यो एउटा, छ्या कस्तो नमिलेको स्ट्रक्चर बनाएँ कि मैले त, यसरी यसरी बनाऊँ त, बेन्जिनको रिङ डल्लो सिएल। अब यो सीमा चाहिँ हो, यहाँ सीसम्म लेखेँ नि मैले। अब यहाँ यो माथि एच जस्ताको तस्तै यहाँ CCl3 DDT बन्यो है। मैले केही गरेको होइन, यो दुइटाबाट H2O निकालिदिएको, H2 निकाल्दा चाहिँ यो दुइटा बेन्जिन रिङलाई चाहिँ यसरी जोडिदिएको, यो चाहिँ DDT हो, बुझ्यौ। यसको नाम चाहिँ के थियो भन्दाखेरि यहाँ हेर, यहाँ पनि त्यही गरेछ हेर त, दुइटा बेन्जिन रिङ राखेछ अनि ट्याक्कै H2O निकाल्दैछ। H2O निकाल्ने बित्तिकै के बनेछ भने त कङ H2SO4 300 degree सेल्सियसको प्रिसेन्समा राख्नुपर्छ है। यसको नाम चाहिँ 111 trichloro 111 trichloro 2 2 2 2 4 chlorophenyl ethane रहेछ, बुझ्यौ। यसको नाम चाहिँ आफैले आफै यो घोक्ने हो, घोक्ने भन्दा पनि हेर्दै लेख्ने हो, हेर्न सक्यो भने चाहिँ नत्र पनि घोक्ने हो, बुझ्यौ। अनि त्यसपछि आएर कसरी बन्छ भने त मैले भनिसकेँ, एउटा क्लोरो बनाउने, दुईवटा क्लोरोबेन्जिन बनाउने, अनि त्यसपछि आएर H2 निकाल्ने, बुझ्यौ? यति क्लियर भयो? यति क्लियर भयो? भयो नि, भयो कि भएन क्लियर? यति। अब चाहिँ के छ, SN1 र SN2 reaction छ, अनि यो सकेपछि त भइयो। अब चाहिँ हामी चाहिँ SN1 र SN2 मा जाऊँ हैन। अब SN1 र SN2 को कुरा गर्दा चाहिँ अब SN nucleophilic substitution reaction, अब हेर दुईटा टाइपको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ हेर हैन। पहिला न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको कस्तो भन्दाखेरि हेर, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि विकर न्युक्लियोफाइललाई स्ट्रङ्गर न्युक्लियोफाइलले चाहिँ हटाएर चाहिँ आफू विकर न्युक्लियोफाइललाई हटाएर चाहिँ आफू स्ट्रङ न्युक्लियोफाइल आउँछ भनेपछि त्यसलाई न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनिन्छ हैन। अब चाहिँ मोर क्लियर एबाउट this चाहिँ अब के भन्नुपर्छ भन्दाखेरि the substitution of weaker nucleophile halide ion from the substrate haloalkane by the stronger nucleophile is called nucleophilic substitution reaction भनेको। जस्तै यहाँ हेर है, यो भनेको CH3Cl, यो चाहिँ के हो, यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ भन त, यहाँ हेर है, पहिला सुरुमा CH3Cl भयो प्लस यो चाहिँ OH माइनस, यो चाहिँ न्युक्लियोफाइल भयो, यो गर्दाखेरि चाहिँ CH3OH आयो, हो भयो नि। यहाँ हेर है, यो भनेको चाहिँ के हो भन त न्युक्लियोफाइल हो, के भन त न्युक्लियोफाइल हो, के भन त न्युक्लियोफाइल हो, के हो भन त न्युक्लियोफाइल हो, के हो न्युक्लियोफाइल हो, न्युक्लियोफाइल हो, के भन त न्युक्लियोफाइल हो, न्युक्लियोफाइल हो। अनि त्यसपछि आएर यहाँ हेर है, अनि त्यसपछि यो भनेको के हो सबस्ट्रेट हो, के हो सबस्ट्रेट हो है। अब चाहिँ हेर, यो न्युक्लियोफाइलले यसलाई हैन, यो भनेको के हो विक, यो पनि सिएल पनि के हो न्युक्लियोफाइल हो, सिएल के हो तर विकर न्युक्लियोफाइल हो, के हो विकर न्युक्लियोफाइल हो, के हो विकर न्युक्लियोफाइल हो, के हो न्युक्लियोफाइल हो। तर यो OH चाहिँ के हो स्ट्रङ्गर न्युक्लियोफाइल हो, के हो स्ट्रङ्गर हो। यो स्ट्रङ्गर न्युक्लियोफाइलले विक न्युक्लियोफाइललाई हटाएर आफू विकर न्युक्लियोफाइलको ठाउँमा गएर बस्नु भनेको प्रोसेसलाई न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनिन्छ। के भन त न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनिन्छ। यो दुईटा टाइपको हुन्छ, SN1 र SN2। सुरुमा SN2 मा जाउँ है, कुनमा सुरुमा के जाने हेर भन त SN2 मा यहाँ हेर त, यो सबस्ट्रेट भयो, यो न्युक्लियोफाइल भयो, यो चाहिँ के भयो यहाँ हेर, यो न्युक्लियोफाइल हो, यो विकर न्युक्लियोफाइल भयो, के भयो यो विकर न्युक्लियोफाइल हो, यो चाहिँ के हो स्ट्रङ्गर न्युक्लियोफाइल हो। अब चाहिँ यसले यहाँ गएर एट्याक गर्छ, स्ट्रङ्गर न्युक्लियोफाइलले चाहिँ विकर न्युक्लियोफाइललाई एट्याक गरेर चाहिँ के बनाउँछ भन त प्रोडक्ट बनाउँछ, बुझ्यौ। अनि यो चाहिँ के हो लिभिङ ग्रुप भयो, यो विकर न्युक्लियोफाइललाई चाहिँ लिभिङ ग्रुपको बारेमा उसमा चाहिँ छोडिदिन्छ। अब चाहिँ SN2 को कुरा गर्दा चाहिँ हेर, SN2 reaction भनेको सब्स्टिट्युसन अफ बाइमोलिकुलर रियाक्सन हो भनेको हो। यस्तो भनेको SN2 reaction भनेको चाहिँ सब्स्टिट्युसन बाइमोलिकुलर रियाक्सन भनिन्छ। के भनिन्छ भन त सब्स्टिट्युसन बाइमोलिकुलर रियाक्सन भनिन्छ। किन सब्स्टिट्युसन बाइमोलिकुलर रियाक्सन भनिन्छ भन्दाखेरि, किन भनिन्छ भन्दाखेरि यसको चाहिँ रेट चाहिँ के हुन्छ भन त यसको सबस्ट्रेट र न्युक्लियोफाइल दुइटैमा चाहिँ डिपेन्ड गर्छ। सबस्ट्रेट र न्युक्लियोफाइल दुइटैमा चाहिँ के गर्छ भन त SN2 को चाहिँ सबस्ट्रेट र दुइटैमा चाहिँ सबस्ट्रेट र न्युक्लियोफाइल दुइटैमा चाहिँ के हुन्छ भन त न्युक्लियोफाइलले चाहिँ के अरे रेट चाहिँ डिपेन्ड गर्ने भएकोले चाहिँ यसलाई चाहिँ के भनिन्छ सब्स्टिट्युसन बाइमोलिकुलर रियाक्सन भनेको हो। किनकि SN2 रियाक्सनमा चाहिँ SN2 reaction nucleophilic substitution रियाक्सनमा चाहिँ रेट चाहिँ न्युक्लियोफाइल र सबस्ट्रेट दुइटैमा डिपेन्ड गर्ने भएको कारणले चाहिँ के भएको भन त के अरे यो चाहिँ रेट चाहिँ के भएको के भन्छ यसलाई चाहिँ बाइमोलिकुलर सब्स्टिट्युसन रियाक्सन भनेको हो। हेर, substitution by nucleophilic bimolecular reaction, it means both substrate and nucleophile involve in the rate determining step भनेको चाहिँ रेट चाहिँ यो दुइटै सबस्ट्रेटमा पनि न्युक्लियोफाइलमा पनि डिपेन्ड गर्छ भनेको यो सबस्ट्रेटमा पनि डिपेन्ड गर्छ न्युक्लियोफाइलमा पनि डिपेन्ड गर्छ। SN2 रियाक्सनमा चाहिँ रेट चाहिँ के केमा डिपेन्ड गर्दो रहेछ सबस्ट्रेटमा पनि न्युक्लियोफाइलमा, के भनेको रेट कन्स्टेन्ट भइहाल्यो। बुझ्यौ, यति बुझ्यौ, क्लियर। अब यहाँ मेकानिजम SN2 रियाक्सनमा चाहिँ कसरी हुन्छ भन्दाखेरि एउटा सिङ्गल स्टेपमा हुन्छ। कसरी भन्दा यो सबस्ट्रेट भयो, यो न्युक्लियोफाइल भयो है, अनि त्यसपछि यो प्रोडक्ट बन्यो, यो लिभिङ ग्रुप भयो हैन। के हुन्छ भन्दाखेरि न्युक्लियोफाइलले चाहिँ यो न्युक्लियोफाइलले चाहिँ यहाँ पछाडिबाट एट्याक गर्छ, यो पछाडिबाट सबस्ट्रेटको यो पछाडिबाट एट्याक गर्छ। Nucleophile attack the substrate molecule from the back side of the leaving group to form the transition state. Transition state भनेको यो स्टेट हो हैन, यो स्टेट हो, म अहिले पढाउँछु यहाँ हेरे। यसले चाहिँ न्युक्लियोफाइलले चाहिँ के गर्दो रहेछ SN2 मा पछाडिबाट एट्याक गर्दो रहेछ। पछाडिबाट एट्याक गर्ने बित्तिकै के बनाउँदो रहेछ ट्रान्जिसन स्टेट बनाउँदो रहेछ। यो ट्रान्जिसन स्टेट म एकछिनमा भन्छु। अनि both nucleophile and leaving group gain negative charge हैन, यहाँ हेर नेगेटिभ चार्ज बनाउँछ, यो म भन्छु एकछिनमा हैन। They form, यहाँ हेर यहाँ है, यो न्युक्लियोफाइल मैले भर्खर के भने SN2 रियाक्सनमा चाहिँ के भन्दो रहेछ भन्दाखेरि सिङ्गल स्टेप बनाउँदो रहेछ। SN2मा अहिलेसम्म के के बुझ्यौ, रेट चाहिँ दुइटै न्युक्लियोफाइल र सबस्ट्रेट दुइटैमा डिपेन्ड गर्दो रहेछ होइन। अनि त्यसपछि आएर चाहिँ न्युक्लियोफाइलले चाहिँ के गर्दो रहेछ, पछाडिबाट के गर्दो रहेछ, एट्याक गर्दो रहेछ। चार्ज छ कि छैन पेन्सिलमा, हेर मेरो पेन्सिलमा चार्ज छ कि छैन रहेछ। हेर न्युक्लियोफाइलले चाहिँ के गर्छ, पछाडिबाट एट्याक गर्छ। पछाडिबाट एट्याक गरेपछि के हुन्छ भन त, Back side of leaving group भनेको यहाँ पछाडिबाट एट्याक गर्छ। यो एट्याक गरेपछि चाहिँ के बनाउँछ भन्दा त ट्रान्जिसन स्टेट बनाउँदो रहेछ। ट्रान्जिसन स्टेटमा चाहिँ यो पनि यसले पनि माइनस चार्ज, यसले पनि माइनस चार्ज गेन गर्छ अरे। कसरी गेन गर्दो रहेछ यहाँ हेरौँ है। यहाँ हेर, यो खास तिमीले यो याद राख्नै पर्छ है। हेर पहिला सुरुमा हेर CH3Cl लाई हेर, CH3Cl लाई हामीले यसरी लेख्न त पाइयो नि, यसरी लेख्न पाइन्छ, पाइन्छ कि पाइन्छ पाइन्न, पाइन्छ। अब यहाँ हेर यसरी लेख्न पाइयो, पाइयो, हेर पाइयो भनेपछि यहाँ हेर है, यसरी लेख्न पाइयो भनेपछि यहाँ हेर यो यहाँ यसो यसो भएछ क्या हो, रोक है, यो यहाँ सिएल होइन, यसरी यहाँ सिएल हुनुपर्छ, बुझ्यौ। अब यहाँ हेर यो ओएसले चाहिँ के गर्छ भन्दा त यो ओएसले चाहिँ यहाँबाट पछाडिबाट एट्याक गर्छ। पछाडिबाट एट्याक गर्ने बित्तिकै यो लिभिङ ग्रुपको ब्याक साइडबाट एट्याक गर्छ। ब्याक साइडबाट एट्याक गर्ने बित्तिकै के भन्छ भन त, के गर्छ भन त, के भन्छ अरे, ए ब्याक साइडबाट एट्याक गर्छ। ब्याक साइडबाट एट्याक गर्ने बित्तिकै के भन्छ भन त, ब्याक साइडबाट एट्याक गर्ने बित्तिकै यो हो यसले चाहिँ के गर्छ भन त, ब्याक साइडबाट एट्याक गर्छ। ब्याक साइडबाट एट्याक गर्ने बित्तिकै के हुन्छ, यहाँ चाहिँ के हुन्छ, ट्रान्जिसन स्टेटमा हुन्छ। ट्रान्जिसन स्टेटमा चाहिँ के भन्दो रहेछ भन त, यो ओएच यो पनि गएर चाहिँ नेगेटिभ चार्ज गेन गर्दो रहेछ, यो क्लोरिनले पनि नेगेटिभ चार्ज गेन गर्दो रहेछ। अब चार्ज गेन गरिसकेपछि, चार्ज गेन गरिसकेपछि के भन्छ भन त, यहाँ अहिले सिएल यस्तो छ होइन, रियाक्टेन्टमा सिएल यतातिर छ, तर प्रोडक्टमा चाहिँ ओएच चाहिँ यता बनाइदिएछ नि, ओएच यता बनाएको कि नै, हेर त यहाँ यता हो। यसलाई चाहिँ हामीले इन्भर्सन इन कन्फिगरेसन भनिन्छ। यस्तो रियाक्टेन्टमा चाहिँ यसरी फर्केछ, एच यतातिर छन्, तर प्रोडक्टमा चाहिँ के छ, एच यतातिर छन् भनेपछि यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा त इन्भर्जन इन कन्फिगरेसन भनेको, वाल्डन इन्भर्जन पनि यसलाई भनिन्छ। भनेको रियाक्टेन्टमा चाहिँ रियाक्टेन्टको ठ्याक्कै रियाक्टेन्ट यता, रियाक्टेन्टको हाँगा चाहिँ यतातिर छ भने एचको प्रोडक्टमा चाहिँ यतातिर छ भनेपछि यसलाई चाहिँ के भन्दो रहेछ, इन्भर्जन इन कन्फिगरेसन भन्दो रहेछ। के भन्दो रहेछ, इन्भर्जन इन कन्फिगरेसन भन्दो रहेछ। यहाँ हेर, म अझ एकचोटि भनिदिन्छु ल, यहाँ हेर है, सी भयो, एच भयो, एच भयो, एच भयो है। यो चाहिँ के भयो, सिएल भयो। यहाँ चाहिँ के छ, ओएच छ, न्युक्लियोफाइल छ। यसले चाहिँ कता ब्याक साइडबाट एट्याक गर्ने हो। ब्याक साइडबाट एट्याक गर्दाखेरि चाहिँ के हुन्छ भन्दा त इन हो यहाँ ट्रान्जिसन स्टेट बनाउँछ। ट्रान्जिसन स्टेट बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दा त, ट्रान्जिसन स्टेट बनाउँदाखेरि केही गराउने होइन तिमीले, बस यो CHCl3 यो चाहिँ सम्झाउने हो। यसलाई चाहिँ कसरी बनाउने भन्दा त सी लेख्ने, एच चाहिँ माथि लेखिदिने, एच चाहिँ तल माथि लेखिदिने, अनि यता चाहिँ सिएल बनाउने, यसलाई चाहिँ पार्सियल नेगेटिभ चार्ज, यसलाई चाहिँ ओएच बनाउने, एचओ बनाउने, ओएच बनाउने। ओएच बनाइसकेपछि चाहिँ के बनाउने, यसले नेगेटिभ चार्ज। अब यसले चाहिँ के दिन्छ भन्दा त यो सिएल चाहिँ लिभिङ ग्रुप भनेर जान्छ, सिएल लिभिङ ग्रुप भइहाल्यो, सिएल नेगेटिभ होइन लिभिङ ग्रुप भइहाल्यो। अनि अब यहाँ हेर, है, यो प्रोडक्ट बनाऊ, यो के भयो, प्रोडक्ट भयो, के भयो भन त, प्रोडक्ट भयो, के भयो, प्रोडक्ट भयो, तिनवटा एच। अब यहाँ सिएलको ठाउँमा ओएच आयो कि आएन, हो सिएल हेर है, यो रियाक्टेन्टमा चाहिँ यता फर्केछ, यता फर्केछ नि एचहरू, अन्त प्रोडक्टमा चाहिँ यता फर्केछ नि, यता फर्केछ नि राइटतिर, यहाँ चाहिँ यतातिर के छ, यहाँ चाहिँ के छ, हो यतातिर फर्केछ, तर प्रोडक्टमा चाहिँ के त यता फर्केछ। भनेपछि यो यता फर्क्यो भने चाहिँ यसलाई चाहिँ के भनिन्छ, प्रोडक्टलाई चाहिँ इन्भर्जन इन कन्फिगरेसन भनिन्छ। के भनिन्छ भन त, inversion of configuration, inversion of configuration, अनि अथवा वाल्डेन इन्भर्जन पनि भनिन्छ यसलाई। बुझ्यौ? यति बुझ्नु पऱ्यो, अरू केही बुझ्नु पर्दैन। SN2 अरू केही बुझ्नु पर्दैन, बुझ्यौ? अहिलेसम्म के के पढाएँ मैले, होइन, एउटा स्टेपमा हुँदो रहेछ। यो चाहिँ दुइटै सबस्ट्रेट र न्युक्लियोफाइल दुइटैमा चाहिँ रेट डिटरमाइन गर्छ, दुइटै सबस्ट्रेट र न्युक्लियोफाइलमा डिपेन्ड गर्दो रहेछ यसको रेट चाहिँ। अनि त्यसपछि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन चाहिँ पछाडिबाट न्युक्लियोफाइलले चाहिँ ब्याक साइडबाट, कार्बनको ब्याक साइडबाट एट्याक गर्दो रहेछ सबस्ट्रेटको अनि लिभिङ ग्रुपको। अनि त्यसपछि बोथ न्युक्लियोफाइल र सबस्ट्रेटले चाहिँ, अनि न्युक्लियोफाइल र लिभिङ ग्रुप दुइटैले नेगेटिभ चार्ज गेन गर्दो रहेछ ट्रान्जिसन स्टेटमा। अनि त्यसपछि वाल्डेन इन्भर्जन कन्फिगरेसन, सुरुमा एच यता छ भने यता बनाउँदो रहेछ प्रोडक्टमा है। अनि त्यसपछि रियाक्टिभिटी चाहिँ 1 to 1 degree, 2 degree, 3 degree। यदि SN2 को यहाँ 2 छ भने चाहिँ सुरुमा सानो आउँछ 1 डिग्री 2 डिग्री 3 डिग्री हैन। यहाँ SN1 छ भने चाहिँ अर्डर चाहिँ के हुन्छ भन त सुरुमा यहाँ 1 आएको छ भने चाहिँ के आउँछ भन त ठुलो आउँछ, 3 2 2 डिग्री 1 डिग्री, ठ्याक्क उल्टो के, ठुलो छ भने सानोबाट सुरु गर्ने, सानो छ भने चाहिँ ठुलोबाट सुरु गर्ने अर्डर चाहिँ रियाक्टिभिटीको अर्डर, बुझ्यौ। अब SN2 SN1 reaction, SN1 रियाक्सनमा चाहिँ के भन्दा त सब्स्टिट्युसन अफ युनिमोलिकुलर रियाक्सन भनेको चाहिँ यसको SN1 को रियाक्सन चाहिँ रेट चाहिँ केसमा सबस्ट्रेटमा मात्र डिपेन्ड गर्छ, केमा मात्र डिपेन्ड गर्छ सबस्ट्रेटमा। तर SN2 को केमा डिपेन्ड गर्थ्यो सबस्ट्रेट अनि न्युक्लियोफाइल दुइटैमा डिपेन्ड गर्छ। तर SN1 को केमा डिपेन्ड गर्छ सबस्ट्रेटमा मात्र डिपेन्ड गर्छ। यसले चाहिँ के फर्स्ट अर्डर काइनेटिक्स पनि फलो गर्छ। SN2ले के गर्थ्यो सेकेन्ड अर्डर काइनेटिक्स फलो गर्थ्यो है। SN1 reaction depends upon the concentration of only substrate molecule. तर SN2 को केमा डिपेन्ड गर्थ्यो न्युक्लियोफाइल र सबस्ट्रेट दुइटैमा डिपेन्ड गर्थ्यो हैन। अब चाहिँ यहाँ हेरौँ है मेकानिजम हेरौँ। मेकानिजम हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा त मेकानिजम भन्दाखेरि फर्स्ट अफ अल चाहिँ के हुन्छ भन्दा यहाँ हेर, यो अहिले हेर्न पर्दैन, यो अहिले नहेर, यहाँ हेर सुरुमा step 1, first of all the substrate molecule dissociate into carbocation in the presence of पहिला सुरुमा हेरे हामीले चाहिँ के अरे रियाक्टेन्ट चाहिँ के लिएछौँ, सबस्ट्रेट चाहिँ के लिएछौँ भन्दाखेरि C CH3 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 यो Cl भएछ। सुरुमा यो लिएछौँ होइन, यो लिएछौँ भनेपछि सुरुमा चाहिँ के गर्छ भन्दाखेरि यसलाई चाहिँ पहिला दुईवटा स्टेपमा हुन्छ। SN2 त हाम्रो सिङ्गल स्टेपमा हुन्थ्यो, तर SN1 चाहिँ के हुन्छ भन्दा त SN1 चाहिँ एउटा स्टेप आउँछ, एक दुईवटा स्टेप आउँछ, स्टेप 2 1 र स्टेप 2। स्टेप 1मा चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ पहिला चाहिँ पोलार प्रोटिक सल्भेन्ट राखेर चाहिँ के हुन्छ भन्दा त सल्भेन्ट राखेर चाहिँ के हुन्छ भन्दा त पोलार प्रोटिक सल्भेन्ट राखेर चाहिँ यसलाई चाहिँ कार्बोकेटाइन बनाउँछौँ। पहिला के भनिन्छ कार्बोकेटाइन बनाइन्छ। कार्बोकेटाइन कसरी बनाइन्छ भन्दाखेरि CH3 CH3 यो जस्ताको तस्तै लेख्ने है, यहाँ चाहिँ कार्बोकेटाइन लेख्ने अनि यो Cl चाहिँ छुट्याइदिने, Cl छुट्याइदिइसकेपछि कार्बोकेटाइन बनाउँछ। के बनाउँछ भन्दा त कार्बोकेटाइन बनाउँछ। कार्बोकेटाइन बनाइसकेपछि अब यहाँ हेर है, पहिला रेट डिटर्माइनिङ स्टेप पनि यही हो हैन। अब यो के भयो कार्बोकेटाइन बनायो। अब कार्बोकेटाइनमा चाहिँ स्टेप 2मा लान्छ हैन। Now the nucleophile attack carbocation भनेको चाहिँ बल्ल चाहिँ के हुन्छ भन्दा त यो कार्बोकेटाइन छ नि, यो कार्बोकेटाइन छ नि, यो कार्बोकेटाइनलाई बल्ल चाहिँ न्युक्लियोफाइलले बल्ल एट्याक गर्छ। न्युक्लियोफाइलले कताबाट एट्याक गर्छ यताबाट दुईतिरबाट एट्याक गर्छ। SN2मा चाहिँ के गर्थ्यो एकतिरबाट त back side of the leaving ग्रुपबाट attack गर्थ्यो, तर SN1मा चाहिँ दुईतिरबाट एट्याक गर्छ। दुईतिरबाट एट्याक गर्दा चाहिँ के भन्छ भन्दा त दुईवटा इन्भर्जन र रिटेन्सन इन कन्फिगरेसनमा दुईवटा प्रोडक्ट बनाउँछ। एकतिर सुरुमा चाहिँ CH3 CH3 यता फर्केको प्रोडक्ट बनाउँछ, अर्कोमा चाहिँ CH3 यसरी मिथाइल ग्रुपहरू चाहिँ यता फर्केको बनाउँछ। यता फर्केको बनायो भने इन्भर्जन कन्फिगरेसन SN1 SN2 को जस्तै, तर यता फर्केको बनायो भने चाहिँ रिटेन्सन इन कन्फिगरेसन दुईवटा प्रोडक्ट बनाउँछ, यता फर्केको पनि यता फर्केको पनि, बुझ्यौ। अनि त्यसपछि अहिलेसम्म हेर है SN2मा के भने मैले SN2मा चाहिँ केही जान्नु पर्दैन। फर्स्ट अफ अल चाहिँ के भन्थ्यो भन त यो सब्सट्रेट मैले लिएँ नि, यो सब्सट्रेट चाहिँ यो लिएँ होइन, हो यो लियो। यो सब्सट्रेटलाई चाहिँ पहिला सुरुमा पोलार प्रोटिक सल्भेन्ट हालेर चाहिँ रेट डिटर्माइनिङ स्टेप हो जुन चाहिँ, अनि त्यसलाई चाहिँ के गर्यो कार्बोकेटाइन बनायो। के बनायो भन त कार्बोकेटाइन बनायो। कार्बोकेटाइन बनाइसकेपछि बल्ल चाहिँ अब चाहिँ के हुन्छ भन त यो कार्बोकेटाइन बनाइसकेपछि यो बल्ल चाहिँ अब चाहिँ के हुन्छ भन त स्टेप 2मा गयो। स्टेप 1मा के भन्दो रहेछ कार्बोकेटाइन बनाउने बल्ल। स्टेप 1मा चाहिँ हामीले केही गर्ने होइन, कार्बोकेटाइन बनाउने हो। कसरी कार्बोकेटाइन बनाउने भन त पहिला सुरुमा जुन सब्सट्रेट हुन्छ नि सब्सट्रेटलाई चाहिँ सब्सट्रेटबाट चाहिँ क्लोरिन निकाल्दा चाहिँ कार्बोकेटाइन बनाउँछ। अब कार्बोकेटाइन चाहिँ स्टेप 2मा गइसकेपछि कार्बोकेटाइनलाई चाहिँ दुईवटा स्टेप SN1 रियाक्सनमा चाहिँ न्युक्लियोफाइलले दुईतिरबाट, अगाडिबाट फ्रन्ट साइडबाट अनि ब्याक साइडबाट दुईतिर एट्याक, दुईतिरबाट एट्याक गर्छन् भने प्रोडक्ट चाहिँ दुईवटा निक्लिन्छ। एउटामा चाहिँ CH3 यता फर्केको, एउटामा चाहिँ CH3 यता फर्केको। यता फर्केकोमा चाहिँ इन्भर्जन कन्फिगरेसन भनिन्छ यो प्रोडक्टलाई हैन। अनिखेरि यता फर्केकोलाई चाहिँ रिटेन्सन इन कन्फिगरेसन भनिन्छ। त्यही भएर यहाँ आएर product is a mixture of retention and inversion of configuration. Back side attack dominates front side attack भनेको चाहिँ यसरी यो ब्याक साइड यताबाट एट्याक गरेको हुन्छ नि, हो यताबाट चाहिँ मजाले अलिक खतरनाक तरिकाले एट्याक गर्दो रहेछ यताभन्दा। त्यो भएर चाहिँ यताबाट एट्याक गरेको चाहिँ अलिक खतरनाक हुन्छ होइन, यताकोलाई डोमिनेट गर्दो रहेछ। यताको लागि के गर्दो रहेछ यसले चाहिँ यताकोलाई चाहिँ के गर्दो रहेछ डोमिनेट गर्दो रहेछ। के गर्दो रहेछ डोमिनेट गर्दो रहेछ। के गर्दो रहेछ भन्दा त यताकोलाई चाहिँ यसले चाहिँ यताको के अरे यताकोले चाहिँ यताकोलाई के गर्दो रहेछ डोमिनेट गर्दो रहेछ। यताकोलाई यताकोलाई के गर्दो रहेछ, डोमिनेट गर्दो रहेछ। भनेपछि यो चाहिँ के भयो, यो प्रोडक्ट चाहिँ अलिक धेरै देखिने भयो कि, त्यही भएर चाहिँ के भयो भन्दा त the mixture contain more product with retention in configuration, back side attack dominates front side attack, so the mixture contain more product with retention in configuration भनेको चाहिँ यस्तो कन्फिगरेसन भएको प्रोडक्ट चाहिँ अलि बढी देखिने भयो होइन। अब अनि यसलाई चाहिँ हामीले चाहिँ पार्सियल रेसिमिक मिक्सचर भन्छौँ। पार्सियल रेसिमिक मिक्सचर भनेको चाहिँ equimolar mixture of D and L isomer is called racemic mixture भनेर भनेको छ। यसको अर्डर चाहिँ रियाक्टिभिटी अर्डर चाहिँ के हो भने त अहिले मैले भने SN1को चाहिँ के हुन्छ, यो सानो छ भने चाहिँ के 3 ठुलोबाट सुरु गर्ने, 3 degree 2 degree 1 degree। तर SN2को चाहिँ ठुलो छ भने चाहिँ सानोबाट सुरु गर्ने, 1 degree 2 degree 3 degree। यति बुझ्यो होला जस्तो लाग्छ कि मलाई, खै छिटो भयो। तर के हुन्छ भन्दाखेरि अब यति यो मैले यहाँ चाहिँ चाहिने कुरा मात्र लेखेको छु, योभन्दा बढी पढ्नु पर्दैन तिमीहरूले। क्लास 12को एनइबी दिनेले चाहिँ इन्ट्रान्समा पनि यहाँभन्दा धेरै सोध्न सक्छ जस्तो लाग्दैन मलाई। बुझ्यौ? क्लियर भयो नि? एभ्री वान क्लियर छ? अरे स्क्रिनसट गर नभए मैले चाहिँ यसरी बुझाएर लेखिदिएको छु कि यसपछि यो के हुन्छ भन्दाखेरि यो हुन्छ, त्यसपछि यो हुन्छ होइन, त्यस्तै लेखिदिएको छु SN1 र SN2मा। अझ एकचोटि रिभिजन गरिदिउँ र केही बुझेको छैन भने चाहिँ मलाई फेसबुकमा मेसेज गरेर गर है। सबिन्द्र सापकोटा आइडी छ, केही बुझेको छैन भने मलाई मेसेज गर, टेक्स्ट गर पर्सनली होइन। तिमीले हरेकजनाले एउटा कुरा बुझेको हुँदैन, अर्कोले एउटा कुरा बुझेको हुँदैन होइन। हरेकजनाले चाहिँ अब चाहिँ पार्टिकुलर टपिक चाहिँ बुझेको हुँदैन पढाएको मध्ये। त्यो पार्टिकुलर टपिक चाहिँ मलाई ठ्याक्क मेसेज गर अनि ठ्याक्क यो बुझेन भन, अनि म चाहिँ कसरी हुन्छ त्यो मलाई बुझाएर पठाइदिन्छु है त। आजको लागि यति नै। भोलि चाहिँ हामीले चाहिँ अब अल्कोहल सुरु गर्छौँ है। यो चाहिँ एकदमै फास्ट भयो, तर एकदमै क्विक र रिभिजन गर्न पनि एकदमै सजिलो लेक्चर भएको थियो आजको चाहिँ होइन। तर चाहिँ यतिभन्दा चाहिँ बढी पढ्नु पर्दैन तिमीहरूले चाहिँ।